दुई वर्षमा सक्ने गरी थालिएको दोर्दीखोला मोटरेबल पुल निर्माण ६ वर्ष बित्दा पनि सम्पन्न हुन सकेको छैन। अहिलेसम्म खोलामा 3वटा पिलर र एक तिहाई भागमा ट्रस निर्माण बाहेक अन्य काम भएको छैन। सडक डिभिजन कार्यालयको चरम लापरवाहीकै कारण पुल बन्न नसकेको भन्दै स्थानीय आक्रोशित भएका छन्।
६८ पुसबाट यिनीहरूले काम सुरु गरे। काम सुरु गरेपछि एउटा खाल्टो खन्यो गयो, अर्को खाल्टो खन्यो गयो गयो, गर्दा गर्दा 5वटा खाल्टो खन्यो, 5वटै खाल्टो दोर्दीले पुर्यो। र अनि त्यसपछि अहिले ७ वर्ष भइसक्यो, यो पुल बन्ने स्थिति छैन। यसमा खास डीको कमजोरी हो। डीलाई पाता कसेर लडाउनै पर्छ हेर्नुहोस्।
पुल नबन्दा दोर्दी खोलामा निर्माणाधीन जलविद्युत आयोजना समेत प्रभावित बनेको छ। हिउँदमा खोलामा ह्यामपाइप राखेर सवारी साधन आवत जावत गरे पनि वर्षायाममा भने यातायात सेवा ठप्पै हुँदा आयोजनाको सामान ढुवानीमा समस्या भएको छ।
यो नौथर सेरादेखिको यो तपाईँको दोर्दी गाउँपालिका सर्लक्कै, तपाईँको गौडाको सर्लक्कै यिनीहरू तपाईँको चाहिँ 4-5वटा मतलब चाहिँ तपाईँको चाहिँ अब नगर गाउँपालिकाहरू चाहिँ समस्यामा पर्छन्। यो ठुलो तपाईँको चाहिँ एउटा बाटो भइदिएको भए सबैलाई समाजको समाजसेवी पनि हुन्थ्यो, समाज समस्या समाधान हुन्थ्यो। तर यसपालि त पक्का बन्छ होला भनेर हामीले धेरै सोच गरेको थियौँ, तर यसपालि पनि बनेन सर। त्यसरी हामी साह्रै दुखी छौँ।
तोकिएको समयमा पुल नबनेपछि जनप्रतिनिधिले पटक पटक सडक डिभिजन कार्यालयलाई पहलको अनुरोध समेत गरेका छन्।
करिब 5चोटि सडक डिभिजन कार्यालयमा पुग्यौँ। डी साहबसँग पनि कुराकानी गरिसकेपछि पनि यो पुल बनाउन सुचारू गर्न सकिएन। त्यसपछि डीसँग छलफल गरिसकेपछि हामीले पत्र बनाएर लिएर आयौँ सिडिओ कार्यालय, डिएसपी कार्यालयमा नि समन्वय गरेर पुल बनाउनको लागि उहाँसँग हामीले निवेदन जाहेर गऱ्यौँ, तर त्यसले नै उपलब्धि गर्न सकिएन।
२०७० असार मसान्तसम्म पुल बनिसक्नुपर्ने निर्माण सम्झौतामा उल्लेख रहेको डिभिजन सडक कार्यालय दमौलीले जनाएको छ। ७५ मिटर लम्बाइ र ६.२५ मिटरको चौडाइको पुल करिब ४ करोड रुपियाँ लागतमा निर्माण गर्ने जिम्मा सपना–जयबाबा जेभीले लिएको थियो। सन्देश पौडेल, लमजुङ।